सेप्टेम्बर 8, 1980मा 1,50,000 टन फलाम लिएर डेर्बिसायर जहाज आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको थियो। टाइटेनिक भन्दा दुई गुणा ठूलो र सबैभन्दा रेपुटेड जहाज भएका कारणले गर्दा पनि जहाजभित्र रहेको मानिसहरूले पनि सपनामा पनि सोचेका थिएनन् कि यस पावरफुल जहाज केही होला भनेर। तर एक दिनपछि सेप्टेम्बर 9, 1980मा यो डेर्बिसायर जहाज र यसका क्र्यू अर्थात् चालक दल रहस्यमयी ढङ्गले समुद्रबाट गायब भए। त्यस बेलाको ब्रिटेनको यो सबैभन्दा ठूलो जहाज थियो। कसैलाई थाहै भएन आखिर जहाज कसरी गायब भयो। यति धेरै अनुभवी सदस्यहरू हुँदाहुँदै पनि यो जहाज यसरी गायब हुनु अकल्पनीय थियो। आखिर जहाज कहाँ गयो? दर्शकहरू, जापानी सामुद्रिक इलाकामा पर्ने the mysterious ocean area अर्थात् रहस्यमयी सामुद्रिक क्षेत्र, जुन बर्मुडा ट्रायङ्गलमा झैं जहाज र हवाई जहाजहरू गायब हुन्थे। बर्मुडा ट्रायङ्गलको बारेमा त हामीले यसभन्दा अगाडि नै चर्चा गरिसकेका छौँ, तर तपाईलाई यस रहस्यमय सामुद्रिक क्षेत्रको बारेमा थाहा नहुन सक्छ। यसलाई डेभिल सी वा the dragons triangle पनि भनिन्छ। यस रहस्यमय क्षेत्रमा हजारौं जहाज र हवाई जहाजहरू गायब भइसकेका छन्। यति धेरै गायब भएको घटनाले अनुसन्धानकर्ताहरूलाई बाध्य बनायो, आखिर यहाँ के भइरहेको छ? त्यहाँ पुगेपछि जहाज कहाँ जान्छ त? जब घटनाहरू घट्दै गए तब यस एरियाको बारेमा पत्ता लगाउनका लागि जापानको एउटा सरकारी जहाजलाई पठाउने निर्णय गरियो। अनुसन्धानको लागि विश्वभरबाट मानिसहरू आए। 100 भन्दा बढी वैज्ञानिकहरूलाई बोलाइयो। अब जाने समय आयो। सबै अनुसन्धानकर्ता तयारी अवस्थामा थिए। आफूलाई आवश्यक पर्ने आपतकालीन उपकरणहरू सबै तयारी थिए। यो जहाज केही खोज पत्ता लगाउने उद्देश्यले टेकअप गर्यो र उड्यो आफ्नो गन्तव्यतर्फ। सबैले सोचेका थिए हामी अवश्य फर्की आउनेछौँ, तर विडम्बना जब उक्त जहाज त्यस ड्रागन ट्रायङ्गलमा पुग्यो, यसको पनि उही हालत भयो जुन पहिलेका जहाजहरूले भोग्नु परेको थियो। एकाएक जहाजको राडरसँग सम्बन्ध टुट्यो, पाइलटसँगको कुराकानी रोकियो अनि निष्पट्ट अँध्यारो महसुस भयो। सम्पूर्ण तयारीका साथ गएको जहाज फर्केर कहिले आएन। कसैलाई थाहा भएन रिसर्च टिम कसरी गायब भयो, आखिर कहाँ गयो उक्त जहाज। त्यसपछि जापानी सरकारले त्यस ठाउँमा आजसम्म फेरि कुनै जहाज पठाएको छैन। जब त्यस ठाउँमा नगइकन स्याटेलाइट र म्यापबाट रिसर्च गरियो तब यो कुरा पत्ता लाग्यो कि यो पनि ठिक बर्मुडा ट्रायङ्गल जस्तै एउटा त्रिकोण बनाएर बसेको छ। यसलाई त एउटा सुरुवातका रूपमा मात्र लिन सकिन्छ। सबैभन्दा अचम्मको कुरा त के छ भने यो त्यही एलाइन्ड पोजिसन अर्थात् पंक्तिबद्ध स्थितिमै रहेको छ, जहाँ बर्मुडा ट्रायङ्गलको जस्तै रहेको छ। तपाईहरूले देख्न सक्नुहुन्छ यो समुद्रको एउटा सिमानामा छ र बर्मुडा अर्को सिमानामा वा साइडमा रहेको छ। यो एउटा यस्तो प्रमाण हो जसका कारण हामी यसो भन्न सक्छौँ यी दुवै स्थानका बीचमा केही कनेक्सन पक्कै छ, किनभने यसलाई प्रमाण नमान्ने हो भने यस्तो नहुनुपर्ने हो। एक पटक वा दुई पटक अथवा तीन पटक भए पो घटना हुन सक्छ। जब कैयौं पटक उक्त स्थानमा घटनाहरू दोहोरिन्छ भने यसको मतलब अवश्य पनि त्यहाँ केही न केही त रहस्य छ, किनकि जापान सरकारको एडभान्स रिसर्च जहाजका साथै यसले अन्य धेरै जहाजलाई गायब बनायो। जापानीहरूको एक समूहको भनाइमा यस समुद्रको तल्लो भागमा धेरै अननोन फोर्सेस अर्थात् अज्ञात शक्तिहरू रहेका छन्। यो पनि हुन सक्छ कि त्यस ठाउँमा प्यारानर्मल अर्थात् असाधारण चिजहरू रहेका छन् जसले यी जहाजहरूलाई निल्ने गर्छन्। उनीहरूको भनाइमा यस स्थानमा ड्रागन्स रहेको छ जसले जहाजहरूलाई निल्ने गर्छ। यसै उक्त ठाउँको जिज्ञासा राख्ने अन्य मानिसहरूको भनाइमा यस समुद्रको तल एउटा पोर्टल अर्थात् द्वार छ जसले जहाजहरूलाई दोस्रो आयाममा तान्ने गर्छ। यो पोर्टल सुरुङवाला सिद्धान्तको जस्तै धेरै मानिसले बर्मुडा ट्रायङ्गलको घटनामा पनि हेरेका थिए। सिद्धान्तका अनुसार यो पोर्टल जहाजहरू र हवाई जहाजहरूलाई सीधा अर्को दुनियाँमा लिएर जान्छ। यो एउटा प्यारालल युनिभर्स अर्थात् समानान्तर ब्रह्माण्डको पोर्टल हो जो अर्को संसारसँग जोडिएको हुन्छ, जहाँ हवाई जहाजहरू र जहाजहरू गायब हुन्छन्। त्यही पोइन्टमा समुद्रको तल चाहिँ के छ त? तर जब कोही अनुसन्धान गर्न उक्त ठाउँमा जान्छन्, दुर्भाग्य कोही पनि फर्केर आउँदैनन्। आखिर यहाँ रहस्य चाहिँ के त? यो बुझ्नका लागि केही समय अघि जापानको दुई व्यक्ति अनुसन्धानको लागि उक्त सामुद्रिक क्षेत्रको रिसर्चमा गए र उनीहरूले आफ्नो अनुसन्धान कम्प्लिट अर्थात् पूर्ण गरेर आउन सफल पनि भए। तर उनीहरूले उक्त ड्रागन्स ट्रायङ्गलको भित्री भागमा गएर अनुसन्धान गरेको नभई सामुद्रिक क्षेत्रतिर नगई जहाँबाट यो ड्रागन्स ट्रायङ्गल सुरु हुन्छ त्यसैको छेउको आसपासमा केही सुराग खोज्दै गए र उनीहरूले केही यस्तो आकार भएको चिजहरू देखे। समुद्र मुनि भेटिएका यस्ता आकृतिहरू आफै बन्न सम्भव हुँदैन। यी आकृति कसैले बनाएको जस्तो देखिन्छ, अर्थात् त्यस रहस्यमय स्थानको नजिक भेटिएका आकृतिहरू मानव निर्मित जस्तो ढाँचामा थियो। अनि जो मानिसहरूले यसको खोजी गरे उनीहरूले यसको जाँच गरेपछि यो कसैले बनाएको हो भनी निष्कर्ष निकाले। दर्शकहरू, तपाईको मनमा लागिरहेको होला यो त पहिले नै कसैले बनाएको होला। तपाईले यस्तो सोच्नु जायज पनि हो, किनकि पहिलो पटक हेर्दा हामी जो कोहीको मनमा पनि यही लाग्छ। तर अनुसन्धानको क्रममा जति पनि जहाजका एन्सेन्ट हिस्ट्री अर्थात् प्राचीन इतिहासको अध्ययन गरियो त्यहाँ कतै पनि यसको कारण भेटिएन। यो कसले बनायो, किन बनायो, कसैले पनि पत्ता लगाउन सकेनन् र पुरै ड्रागन्स ट्रायङ्गलको सिमानामा जहाँबाट यो सुरु हुन्छ त्यस ठाउँमा यस्ता मोनुमेन्ट्स अर्थात् स्मारकहरू बनाइएको थियो। यो कस्तो रहस्य जहाँ ती ढुङ्गा भएका ठाउँबाट जहाजहरू हराउने गर्छन्। हजारौं मानिसहरूले यो रिपोर्ट गरेका छन् कि यस होलपुलमा जान साथ धेरै जहाजहरू डुब्छन्। तर धरतीको यति ठूलो समुद्रमा यस्तो असाधारण होलपुल अर्थात् भुमरी यही ठाउँमा किन देखिन्छ त? कैयौं रिपोर्टमा त यस्तो पनि बताइएको छ कि यस ठाउँमा जहाजहरूको टाइम डाइलेसन अर्थात् समय फैलावट अनुभव गर्छन्। टाइम डाइलेसन उदाहरणका रूपमा यसरी बुझ्न सकिन्छ। यदि तपाईँ कहीँ घुम्न जानुभएको छ, तपाईँले घरमा म आधा घण्टामा आइपुग्छु भनेर 8 बजे निस्किनुभयो अनि घडी हेरेर आधा घण्टा अर्थात् 8:30 मा घर फर्किनुभयो। मानौ आधा घण्टामा नै तपाईँ आउनुभएको हो, तर तपाईँ घर पुगेपछि सबैले 8 दिनका लागि कहाँ गएको भनेर सोधे र त्यो आधा घण्टा भनेर बिताएको समय 8 दिन हुँदा तपाईलाई कस्तो लाग्ला? यसको मतलब टाइम स्लो अर्थात् समय सुस्त चलिरहेको छ। बर्मुडा ट्रायङ्गल अथवा ड्रागन ट्रायङ्गल्स दुवै स्थानहरूमा त्यस्ता घटनाहरू भएका छन्, अर्थात् त्यस ठाउँमा टाइम डाइलेसन हुने गर्छ। एक दुईजना मानिसहरूले यदि यस ठाउँलाई छोएर मात्र बाहिर निस्केको किन नहोस्, समय ती व्यक्तिहरूका लागि एकै हुँदैन। यस्ता घटनाहरूको रिपोर्ट भने निकै कम छ, तर मानिसहरूले अनुभव अवश्य गरेका छन्। यो टाइम डाइलेसन विज्ञानको दुनियाँमा कुनै नौलो कुरा होइन। विज्ञानको दुनियाँमा एउटा ठूलो फेमस कन्सेप्ट अर्थात् प्रसिद्ध अवधारणा छ। अन्तरिक्षमा ब्ल्याक होलको सामुन्नेबाट कुनै पनि चिज जान्छ भने तब उसका लागि समय स्लो चल्छ। यसको मतलब के हो भने यदि तपाईँ 7 दिनका लागि अन्तरिक्ष यानमा जानुभयो र ब्ल्याक होललाई चक्कर लगाएर फर्किनुभयो, तपाईका लागि त 7 दिन नै हुन्छ, तर पृथ्वीमा भने 7 वर्ष बितिसकेको हुनेछ। टाइम डाइलेसन नै साइन्स फिक्सन दुनियाँको एउटा यस्तो चिज हो जुन वास्तविक दुनियाँमा हुन्छ। यो विज्ञानसम्मत कुरा हो, कुनै आश्चर्यको कुरा होइन। आश्चर्यको कुरा के हो भने यस ठाउँमा यस्तो किन हुन्छ? धरतीको यति धेरै जमिनमा समुद्रको पानी छ, तर यस ठाउँमा मात्रै यस्तो घटना किन हुन्छ? पुरै धरतीमा नभएको ब्ल्याक होल जस्तो असर यस ठाउँमा मात्र किन हुन्छ? यो त्यो ठाउँ हो जसका कारण मानिसहरू यसलाई समानान्तर ब्रह्माण्ड अर्थात् प्यारालल युनिभर्सका नामसँग जोड्ने गर्छन् र भन्छन् यस ठाउँमा अदृश्य शक्ति र सुरुङहरू रहेका छन् जसले सारा चिजलाई निल्ने गर्छन्। बर्मुडा ट्रायङ्गल र यो ड्रागन्स ट्रायङ्गल दुवै यस्ता ठाउँ हुन् जहाँ विज्ञानले चाहेर पनि कुनै कुरा पत्ता लगाउन सकेको छैन। आखिर के भइरहेको छ त त्यहाँ? यस्तो रहस्यले हामीलाई विज्ञानतर्फ सोच्नका लागि बाध्य बनाउँछ। दर्शकहरू, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? यस रहस्यमय ठाउँको बारेमा तपाई के भन्नुहुन्छ? आफ्नो विचार कमेन्टमा अवश्य लेख्नुहोला। आजको यो भिडियो राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।